नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। नेपालको कतिपय समाजमा अझै पनि छोरीलाई हेला गर्ने चलन छ। आजको अङ्कमा हामी छोरीहरूको दुई राम्रा कामका कुरा गर्छौँ ल। फेसन सोमा सैब्या, फुटबलमा बालिका। सैब्या घिमिरे 10 वर्षकी मात्र हुनुभयो, तर अन्तर्राष्ट्रिय फेसन सोमा उहाँको यात्रा सुरु भइसकेको छ।
भर्खरै 10 वर्ष मात्र हुनुभएकी सैव्या घिमिरेले सौन्दर्यताको क्षेत्रमा निकै सफलता हासिल गर्नुभएको छ। यही असारमा भारतमा आयोजना गरिएको लिटिल एस्थेटिक किड्स फ्यासन रनवेको ताज हात पारेपछि सैव्याले अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै नाम कमाउनुभयो।
ठ्याक्कै टप 3 को नाम लियो अनि म एकदम नर्भस थिएँ। अनि त्यसपछि ठ्याक्क मेरो कन्टेस्टेन्ट नम्बर B17 भनेर बोलायो। अनि त्यसपछि I was very happy plus excited plus अब म विनर हुन्छु कि हुँदैन, फर्स्ट सेकेन्ड थर्ड एउटा त एउटा हुन्छु, तर विनर हुन्छु कि हुँदैन। तर म आफैभित्र एउटा विनर भइसकेको थिएँ, किनभने मैले आफ्नो कन्ट्री नेपाललाई त्यसरी रिप्रेजेन्ट गरेँ।
यस प्रतियोगितामा 25 विभिन्न देशका प्रतियोगीलाई पछाडि पार्दै सैव्या विजेता हुनुभएको थियो।
त्यहाँ जाँदा चाहिँ म इन्टरटेन, नर्भस र एक्साइटेड थिएँ। इन्टरटेन त्यत्रो मासको अगाडि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न थिएँ, एक्साइटेड उनीहरूको बिचमा पर्फर्म गर्न थिएँ र नर्भस क्वेसन के पर्ला र प्लेटफर्म के होला र मैले कस्तो आन्सर दिला भन्ने थिएँ। तर मैले त्यो सबै हटाएर राम्रो आन्सर पर्फर्म गरेँ।
यति मात्र नभएर गत वर्ष यही नेपालमा आयोजित little prince and princess Nepal 2017 को राष्ट्रिय विजेता पनि हुनुभयो। विजेता भएपछि सैव्यालाई नेपालको प्रतिनिधि गर्दै धेरै अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने अवसर मिलेको हो। अब भने सैव्याको लक्ष्य फिलिपिन्समा हुन गइरहेको little and teen glam international 2019 को विजयी ताज जित्नु हो।
नेपालमा कति धेरै हिडन ट्यालेन्ट छ, त्यो सबै बाहिर निक्लिनुपर्छ र सोसाइटीले पनि सपोर्ट, पेरेन्ट्सले पनि सपोर्ट, ग्रान्ड पेरेन्ट्सले पनि सपोर्ट गर्नुपर्छ। मेरो फ्युचर एम र प्लान चाहिँ बिजनेस वुमन हो, किनभने मेरो फादर बिजनेसम्यान हो र म मेरो पापाबाटै इन्सपायर भएको हुँ र म तर मोडलिङलाई पनि आफ्नो करियर र हबी अनुसारै लग्छु, किनभने दुवै मेरो लागि एकदम इम्पोर्टेन्ट छ।
बालिकाहरूलाई मानसिक र शारीरिक रूपमा बलियो बनाउने माध्यम खेल पनि हो। नवलपुर जिल्लाको देवचुली नगरपालिकामा हालै सम्पन्न अन्तर्विद्यालय किशोरी छात्रा फुटबल प्रतियोगितामा देवचुली मावि प्रथम भएको छ। रेजिना घरती मगर देवचुली नगरपालिका वडा नम्बर 17 को वडा स्तरीय बाल सञ्जालकी अध्यक्ष हुनुहुन्छ। रेजिना बालिकाहरूको क्षमता विकासका लागि विभिन्न खेलकुदहरूमा उनीहरूलाई सहभागिता गराउने पक्षमा हुनुहुन्छ। उहाँहरूको कामलाई सबैले सहयोग गरेको पनि रेजिनाले बताउनुभयो। साथै उहाँहरूको यो कामबाट धेरै बालिकाहरूले आफ्नो प्रतिभा देखाउन पाएकाले निकै खुसी हुनुहुन्छ रेजिना।
हाम्रो चाहिँ यो बालिका फुटबल प्रतियोगिता गर्ने क्रममा चाहिँ हामीले गर्ने भनेर कुरा निकाल्दा पनि धेरैबाट पोजिटिभ हुन्छ नि, राम्रो छ गर गर भनेर इन्करेजमेन्ट गर्ने व्यक्तित्वहरू धेरै अगाडि बढ्नुभयो भने हाम्रो यो बालिका फुटबल गर्ने क्रममा चाहिँ हाम्रोमा चाहिँ 12वटा यो नगरपालिकाबाट 12वटा मावि तहको स्कुल विद्यालयबाट बालिकाहरू उपस्थित हुनुहुन्छ र धेरैले हामीलाई भनिरहनुहुन्छ कि thank you, यो अर्गनाइज गरिदिएकोमा हामी गर्ल्सहरू नै अगाडि बढ्न सकेछौँ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।